आम नागरिकहरूको न्याय सुनिश्चित गर्नेदेखि सरकारका काम कारबाहीहरू समेत न्यायसंगत भए नभएको जाँच्ने संविधानको अन्तिम व्याख्याता समेत रहेको सर्वोच्च अदालत नै अहिले स्वयं भाँड भैलोमा फसेको छ। विगतमा मन्त्री मुख्यमन्त्रीहरूले वा सङ्घमा पनि सरकार हस्तान्तरण गर्नु पर्दाको अवस्थामा वा अन्य संगठन संस्थाभित्र पालिकाहरूमा पनि कुर्सी हस्तान्तरण गर्दा कहिलेकाहीँ जुन किसिमको तनाव सङ्घर्षको स्थिति देखिन्थ्यो, पद छाडेकाहरूले निवास गाडी फिर्ता नगरेको, फाइलहरू हस्तान्तरण नगरेको, अझ आफ्नो कुर्सी जोगाउन मुद्दा मामिलामा गएको जस्ता तनावहरू नेपाली राजनीतिमा नयाँ होइनन्। अब यो पुरानो रोग न्यायालयमा पनि सरेको भान भइरहेको छ। अहिले कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान र नयाँ प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज शर्मा बीच जुन शक्ति सङ्घर्ष देखिँदैछ, यसले न्यायालयको इतिहासमा कालो पोतिरहेको छ भने भविष्यलाई पनि तनावको जगमा उभ्याइदिएको छ। यी दुई जजका कारण अहिले सर्वोच्च अदालतमा कर्मचारीहरूको भागाभागको स्थिति बन्न पुगेको छ। प्रस्तावित प्रधान न्यायाधीश विरुद्धका रिट दर्ता गर्न कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले आदेश जारी गरेपछि सर्वोच्च प्रशासनका मुख्य कर्मचारीहरू कुर्सी छाडेर हिँडेका छन्। कायम मुकायम प्रधान न्यायाधीशले अदालत प्रशासनले रिट निवेदनहरू दर्ता नगरी न्यायको बाटो अवरोध गरेको ठहर सहित आजै दिउँसो 1 बजे भित्रमा सबै निवेदन दर्ता गरी भोलि पेशी चढाउन आदेश दिएकी थिइन्। त्यसपछि कर्मचारीहरू कार्यालय छोडेर हिँडेको बताइएको छ। प्रशासनका मुख्य कर्मचारीहरू कुर्सी छाडेर हिँडेका छन्। यस विरुद्ध वकिलहरूले सर्वोच्चमा प्रदर्शनको समेत तयारी गरेका छन्। चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनले अस्वीकार गरेपछि कानुन व्यवसायीले गुनासो गरेका थिए। तर संवैधानिक प्रावधान अनुरूप दायर निवेदन र दरपीठ विरुद्धका निवेदनलाई मुख्य रजिस्ट्रार र रजिस्ट्रारले अल्मल्याउन खोजेको उनीहरूको आरोप छ। यता न्यायपालिकाको स्वच्छता, निष्पक्षता र स्वतन्त्रता माथिको अकर्मण्यता भएको सर्वोच्चको आदेशमा पनि उल्लेख छ। मुख्य रजिस्ट्रारको ध्यानाकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका माननीय न्यायाधीशले नै निर्देशन दिएकाले ती निवेदनहरू दर्ता नगरिएको खुल्न आएको भन्दै आदेशमा न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको स्मरण गराइएको छ। अर्थात् कायम मुकायम प्रधान न्यायाधीशले प्रधान न्यायाधीशको सिफारिस विरुद्ध परेका रिट प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीश मनोज कुमार शर्माको निर्देशनमा नै दर्ता गर्न रोकिएको आदेशमा उल्लेख गरेकी हुन्। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र गीता थापाले संवैधानिक परिषदको सिफारिस विरुद्ध दायर गर्न खोजेका रिटहरू प्रशासनले दर्ता गर्न अस्वीकार गरेको थियो। उक्त विषयमा कायम मुकायम प्रधान न्यायाधीश मल्लले मुख्य रजिस्ट्रारको ध्यान आकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको निर्देशनमा रिट रोकिएको आदेशमा उल्लेख गरेकी छन्। आदेशमा मुख्य रजिस्ट्रारले न्यायाधीशहरू समक्ष आफूलाई प्रधान न्यायाधीशमा सिफारिस माननीय न्यायाधीशले नै निर्देशन दिएकाले फाइल दर्ता नगरेको जानकारी गराए। यस कार्यलाई कायम मुकायम प्रधान न्यायाधीश मल्लले न्याय प्राप्तिको बाटोको अवरोध र अदालतप्रतिको जनास्थामाथि अविश्वास बढाउने व्यवहारको रूपमा व्याख्या गरेकी छिन्। रिट रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतप्रतिको जनास्थामाथि अविश्वास बढाउने व्यवहारको रूपमा व्याख्या गरेकी छिन्। कायम मुकायम प्रधान न्यायाधीश मल्लले सर्वोच्च प्रशासनले प्रधान न्यायाधीश सिफारिस विरुद्धका रिटहरू दर्ता नगरी होल्डमा राखेर न्यायको बाटो अवरोध गरेको भन्दै आज 1 बजे भित्रमा सबै निवेदन दर्ता गर्न आदेश दिएकी हुन्। यता मल्लले दिएको आदेश विरुद्ध सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा रास्वपा सांसदहरू यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले आपत्ति जनाएका हुन्। सांसद नेउपानेले कायम मुकायम प्रधान न्यायाधीश नेउपानेले कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा आदेश दिएको भन्दै आपत्ति जनाएका हुन्। अर्की सांसद बास्कोटाले न्याय सम्पादन नगरेर अन्य विषयमा चासो देखाएको बताइन्। उनले दरपीठ भएका रिट दर्ता गर्न आदेश दिने कतिको न्यायोचित हो भन्ने प्रश्न गरिन्। सांसद यज्ञमणि नेउपानेले भने कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश मिडियामा छरपष्ट छ। यो आदेश संयुक्त हो कि एकल हो कि बृहत हो कि पूर्ण हो कि संविधानको कुन धाराले गाइड गरेको इजलास हो।
उनले न्यायाधीशलाई विधि र नियम सम्मत काम गर्ने गरेकाले सम्मान गरिएको बताए। स्वार्थको द्वन्द्व देखिने गरी न्याय प्रशासनको विषय भन्दा बाहिर गएर काम हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। नेपाली नागरिकले निर्वाचित गरेको सांसदको हैसियतले सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु, न्यौपानेले भने। स्वतन्त्र न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकाको काममा हस्तक्षेप गर्नु हुँदैन। न्यौपानेको भनाइमा समर्थन जनाउँदै रास्वपा सांसदहरूले टेबल ठोकेका थिए। लगतै रास्वपाकी अर्की सांसद समीक्षा बास्कोटाले पनि संविधान देखाउँदै शक्ति पृथकीकरणको सिद्धान्त न्यायालयले बिर्सेको शङ्का गरिन्। सत्ता कब्जा गर्ने नियतले न्यायपालिका त्यो लेभलमा उत्रिएर काम गर्न थाले न्याय सम्पादन गर्न सक्दैन, बास्कोटाले भनिन्। प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपीठ विरुद्धका निवेदन दर्ता गर्न आदेश दिनु कतिको न्यायोचित हो, यो छलफल गर्नै पर्छ। बास्कोटाले अदालतमा दलीयकरण भएको विषय समेत उठाइन्। कायम मुकायम प्रधान न्यायाधीश प्रधानले कानुन दिवसमा गरेको टिप्पणीमाथि प्रश्न उठाउँदै उनले भनिन्, कानुन दिवसको दिन उहाँले गएर लडाईँ अझै बाँकी छ भन्नुभयो। कोसित बाँकी छ? सरकार र सत्तासँग लडाईँ बाँकी भनेको हो? राजनीति गर्ने भए कोर्ट खोलेर आउनुहोला, हामी तयार छौँ। रास्वपाका दुई सांसदले सर्वोच्च अदालतमा कायम मुकायम प्रधान न्यायाधीशले गरेको आदेशबारेमा प्रश्न उठाएपछि नेकपा एमालेका सांसद ऐन महरले नियमापत्ति गरे। सभामुख अर्यालले एमालेका महरलाई बस्न पटक पटक आग्रह गर्दा समेत अटेरी गरेका थिए। अन्त्यमा उनले 1 मिनेटको समय महरलाई दिए। महरले संविधानको धारा 105 अनुसार बहस बन्देज गरेको विषयमा छलफल गरिएकोमा सभामुखको ध्यान आकर्षण गराए। नेपालको अदालतमा विचाराधीन मुद्दा र न्याय निरूपणका विषयमा र न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको विषयमा सदनमा छलफल नहुने भनेको छ, महरले भने। संसदमा न्यायाधीशको काम कारवाहीमा र अदालतको अपमान हुने गरी शक्ति पृथकीकरणको सिद्धान्त खण्डित हुने गरी काम भइरहेको छ। उक्त शब्दहरू रेकर्डबाट हटाइयोस् भन्ने माग गर्दछु। संविधानले अदालतका न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको काममा संसदमा बहस गर्न बन्देज लगाएको छ। यता कायम मुकायम प्रधान न्यायाधीशले सोमबार दिउँसो 1 बजेसम्म रिट लगायतका अरू निवेदनहरू दर्ता गर्न मंगलबार अर्थात् 5 जेठमा निवेदनहरूको सुनवाईका लागि पेशी तोक्न आदेश दिएकी छन्। आफ्नै मातहत रहेको न्याय प्रशासनलाई नियमित अदालती प्रक्रियाहरू अघि बढाउनु भनी न्यायपालिकाको नेतृत्व गर्ने कायम मुकायम प्रधान न्यायाधीशले लिखित निर्देशन दिनु परेको यो दुर्लभ घटना हो। न्यायपालिकाभित्र यो परिस्थिति आउनु दुईवटा घटना मुख्य कारकको रूपमा देखिन्छन्। राष्ट्रपतिले जारी गरेको अध्यादेश र त्यसपछि संवैधानिक परिषदको पहिलो बैठकले गरेको प्रधान न्यायाधीशको सिफारिसपछि न्यायपालिकाभित्र मतभेद बढ्दै गएको देखिन्छ र त्यसैको विकसित घटनाक्रमको रूपमा सोमबार कायम मुकायम प्रधान न्यायाधीशबाट आदेश जारी भएको हो। 22 वैशाख 2083 मा राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी पहिलो अध्यादेश जारी गरे। अध्यादेश अनुसार 6 सदस्य संवैधानिक परिषदमा 4 सदस्य उपस्थित भए पनि गणपूरक संख्या पूरा भएको मानिन्थ्यो भने अध्यक्ष, प्रधानमन्त्री सहित अरू 2 सदस्यले समर्थन जनाएको प्रस्ताव निर्णयका रूपमा पारित हुन्थ्यो। अध्यादेश अनुसार 24 वैशाखको संवैधानिक परिषदको बैठकले चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। दुई सदस्यको फरक मतका बावजुद संवैधानिक परिषदले विगतको अभ्यास र परम्परा छाडेर चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। अध्यादेश जारी गर्ने राष्ट्रपतिको निर्णय र डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुई थरी रिट निवेदन पेश भए। सर्वोच्च अदालत प्रशासनले अध्यादेश विरुद्ध डाक्टर प्रेम सिलवाल र गीता थापाको रिट निवेदन दर्ता गर्न आनाकानी गरिरहेको छ। प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट निवेदनमा भने दरपीठ आदेश जारी भएको छ। अदालत प्रशासनले कुनै निवेदन दर्ता गर्न अस्वीकार गरेमा निवेदकहरूले त्यस विरुद्ध अर्को निवेदन दिन पाउँछन्। दरपीठ विरुद्धको निवेदन भनिने त्यस्तो निवेदनहरू अनिवार्य दर्ता गर्नुपर्छ र सोझै इजलासमा न्यायाधीश सामु पेश हुन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको दावीमा सुरुको दरपीठ आदेश पनि ढिलो गरी प्राप्त भएको थियो।
त्यस विरुद्ध पेश भएको निवेदन दर्ता भएको छैन, जुन अनिवार्य दर्ता गरेर सोझै इजलास सामु पेश गर्नुपर्ने नियम छ। आफूहरूले पेश गरेका निवेदनहरू दर्ता नभएपछि कानुन व्यवसायीहरूले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई बारम्बार भेटेर गुनासो गरेका थिए। उनीहरूकै गुनासो अनुसार कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले विज्ञप्ति नै जारी गरेर अदालत प्रशासनको कदमको विरोध गरेको थियो। सोमबार पनि कानुन व्यवसायीहरूको टोलीले कार्यकक्षमै पुगेर कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेटेको थियो।